कमेन्ट गर्नु नि पछि मलाई।
आजको सन्दर्भमा स्वागत छ, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ राष्ट्रिय मेलमिलाप दिवसको। राष्ट्रिय मेलमिलाप दिवस भनेर विश्वेश्वर प्रसाद कोइराला 2033 साल पुस 16 गते अर्थात् आजकै दिन भारतको निर्वासन जीवन त्यागेर आफू विरुद्ध मृत्युदण्ड सहितका 7वटा मुद्दा रहँदा रहँदै स्वदेश फर्कनु भएको दिन हो र त्यो दिनले राष्ट्रिय शक्तिहरूका बीचमा एकता कायम रह्यो भनेदेखि राष्ट्रियतामाथि प्रश्न उठ्दैनन्, राष्ट्रिय स्वाधीनतामाथि कसैले पनि प्रश्न उठाउन सक्दैन भन्ने त्यति बेलाको सन्देश थियो। र अहिले पनि राजा, त्यति बेला राजा र काङ्ग्रेसको अथवा राजा र विश्वेश्वर प्रसाद कोइरालाको घाँटी जोडिएको छ भनेर उहाँले भन्नुभएको थियो। अहिले राजतन्त्र छैन, देश गणतन्त्रमा छ। तर देश गणतन्त्रमा गइसकेपछि गणतन्त्रमा जानका लागि साझेदारी गर्ने शक्तिहरूका बीचमा तिक्तताहरू देखिन थालेका छन्। सरकार चलाइराखेको नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, उसलाई नेपाली काङ्ग्रेसले अधिनायकवादी भएको र एकदलीय निरङ्कुशता लाद्न खोजेको भनेर आरोप लगाइराखेको छ। उसले प्रजातान्त्रिक संस्थाहरूमाथि सरकारले आक्रमण गर्यो र प्रजातान्त्रिक संस्थाहरूलाई कमजोर बनाएर फेरि पनि एकदलीय अधिनायकतातर्फ उसले जाने पूर्वाभ्यास गरिराखेको छ भनेर आरोप लगाइराखेको छ। अनि स्वयं काङ्ग्रेस आफैमा पनि घर झगडामा छ। राष्ट्रिय मेलमिलापको कुरा गरेर अरूलाई मेलमिलापको सन्देश दिने काङ्ग्रेस आफैभित्र चाहिँ ऊ गुट उपगुटमा विभाजित छ र एउटा गुटको भेलामा अर्को गुटको व्यक्ति सहभागी समेत नहुने परिस्थिति छ। यो परिस्थितिले साँच्चीकै राष्ट्रिय एकताको, राष्ट्रिय मेलमिलापको मर्मलाई बोक्न सक्छ त? आज हामी यो विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका नेता, ललितपुर काङ्ग्रेसका सभापति मदनबहादुर अमात्य स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मदनजी।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तो नेपाली काङ्ग्रेस राष्ट्रिय मेलमिलापको लागि सन्देश दिन आज देशभरिका 77वटै जिल्लामा कार्यक्रम गरिरहेको छ।
यस
तर त्यसरी सन्देश दिनका लागि नेपाली काङ्ग्रेस आफै चाहिँ मेलमिलापमा छ भनेर देखाउन सक्ने स्थितिमा छ अथवा यो मेलमिलाप दिवसका अवसरमा गरिने कार्यक्रम चाहिँ उसका बाध्यात्मक मात्रै हुन्?
होइन, पार्टीको निर्णय एउटा छ, सबै 77 जिल्लामा कार्यक्रम गर्ने भन्ने कुरामा त्यो विषयमा मैले पनि ललितपुर जिल्लामा कार्यक्रम गरेको छु। म अहिले मेरो ठुलबुवा बितेकोले म झुटोमा छु, तैपनि जिल्ला कमिटीले अर्गनाइज गरेर उमाकान्त चौधरी केन्द्रीय सदस्यको उसमा कार्यक्रम भर्खर सकियो। तर यसमा मेरो आफ्नो विचार चाहिँ फरक छ। तपाईँले भर्खर भन्नुभएको छ मेलमिलापको नारा लिएर बीपी कोइराला 2033 सालमा राष्ट्रिय अस्मिता बचाउन, राष्ट्रको स्वाधीनता बचाउन भारतमा निर्वासनमा बस्दै गर्दा सिक्किमलाई भारतले निस्केपछि उहाँलाई मनमा डर भयो, नेपाल पनि सानो देश हो, भोलि यो चाहिँ सिक्किम जस्तै खान सक्छ भारतले भन्ने किसिमको डर उब्जिएर उहाँले होइन म प्रजातन्त्रभन्दा ठुलो राष्ट्रवादिता हो, राष्ट्र हो ठुलो, त्यसैले उहाँले आफू सात सातवटा मुद्दामा भए तापनि, उहाँलाई फाँसी दिने मुद्दा भए तापनि उहाँले आफूलाई सब छोडेर त्यागेर मलाई फाँसी दिए दियोस् तर राष्ट्रियता बचाउनु पर्छ, राष्ट्रिय स्वाधीनता बचाउनु पर्छ भनेर उहाँले मेलमिलापको नारा लिएर नेपाल आउनुभएको हो। त्यो यो नारा र यो सान्दर्भिकता त्यो दिन सकियो मेरो मान्यतामा, जुन दिन नेपाली काङ्ग्रेसले गणतन्त्रमा गयो। गणतन्त्रमा जानु नगएको भए यसको औचित्य रहिरहन्थ्यो, किनभने बीपीले के भनेको थियो भने राजा राष्ट्रवादी पनि हो, प्रजातन्त्रवादी पनि हो। राष्ट्रियता पहिला एक नम्बरमा सवाल हो, एक नम्बर सवालमा राष्ट्रियता आवश्यकता छ।
होइन, बीपी फर्केर जारी गरेको विज्ञप्तिमा त त्यहाँ राष्ट्रिय मेलमिलाप भन्ने शब्द परेको थिएन। त्यहाँ के थियो भनेदेखि राजावादीहरूले प्रजातन्त्र र प्रजातन्त्रवादीहरूले राष्ट्रियतालाई स्वीकार गरेनन् भनेदेखि राष्ट्रिय अस्मिता बच्दैन।
यही कुरा म तपाईँलाई चाहिँ स्पष्ट चाहन्छु। राजावादीहरूले प्रजातन्त्रलाई स्वीकारेन भने राजा आफ्नै किसिमको चाहिँ उसमा गयो भने राष्ट्रपतिमा प्रजातन्त्र रहँदैन। यो बीपीले मनन गरेको कुरा हो। किन त्यो बेलाको अब सिचुएसन अनुसार बीपीले के मनन गर्यो भने यो राष्ट्र सङ्कटमा छ, सङ्कटमा जान सक्छ, भोलि के हुन्छ, यसको अस्मिता सकिन सक्छ भन्ने सोचेर नै बीपी चाहिँ सबै कुरा
सोच्ने मात्रै भन्दा पनि बीपीलाई त प्रस्ताव नै आएको रहेछ नि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको तर्फबाट।
त्यहाँसम्म मैले अब त्यो
रक्षा र परराष्ट्र नीति चाहिँ भारतको निगरानीमा हुनुपर्छ, तपाईँ प्रधानमन्त्री बन्ने गरी स्वदेश फर्किनुहोस्।
हुनुपर्छ, त्यो सबै कुरा छ। त्यो अब मैले त्यहाँसम्म नगएको किनभने मलाई पनि मेरो ब्यारियर छ भनौँ न। तर मैले के भन्नु खोजेँ भने बीपी कुन माहौलमा, कुन अवस्थामा, कसरी, कुन सिद्धान्त, कुन नीति लिएर नेपाल फर्किनु भयो, त्यो मूल्य र मान्यतालाई काङ्ग्रेसले त्यो बेला नै सिधाइदियो जुन बेला यो गणतन्त्र घोषणा गर्यो, गणतन्त्रमा जाने निर्णय गर्यो महासमितिले। त्यो महासमितिले घोषणा गर्दै गर्दा पनि कृष्णप्रसाद भट्टराईले उहाँले सन्देश पठाउनु भएको थियो, अब अझ 50 वर्षलाई नेपालमा संवैधानिक राजतन्त्र आवश्यक छ भनेर। त्यो सन्देश पनि नपढिकन पहिला निर्णय गरिसकेपछि कार्यकर्ताको आवाज उठिसकेपछि मात्रै सन्देश पढेर कार्यकर्ता सुनाइयो। त्यसले त्यो पनि एउटा षड्यन्त्रमूलक भन्छु म त्यो
होइन, बीपीले नै त्यो 33 सालमा राजा र मेरो घाँटी जोडिएको छ भनेर दिएको अभिव्यक्ति थियो नि, त्यो अभिव्यक्तिमा तपाईँहरू अल्झिनु भएको हो कि बीपीले त फेरि जनताले चाह्यो भनेदेखि राजतन्त्र रहन्छ, जनताले चाहेनन् भनेदेखि राजतन्त्र रहँदैन।
थियो। जनताले चाहने कुरा अलग्गै, जनताले आन्दोलन गर्ने कुरा अर्कै, तर काङ्ग्रेसले जनताले चाहने नचाहने कुरा जवाब नगर्ने काङ्ग्रेसले निर्णय गरेको कुरा हो, जहाँ कि काङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराईले विरोध गरिरहेको थियो त्यो बेला। मैले भन्नु खोजेको के भन्दा तपाईँलाई जनताले चाहने कुरा अलग्गै, जनताले भोलि राजतन्त्र चाहियो भनेर सडकमा उत्र्यो, नारा गर्यो, दुन्यो भने त्यो कुरा त्यो बेला काङ्ग्रेसले नेतृत्व गर्ने कुरा अर्कै थियो। तर त्यो गर्नुभन्दा अगाडि काङ्ग्रेसले निर्णय गर्यो, जहाँ कि काङ्ग्रेसको सबै कार्यकर्तासँग पनि अथवा नेताहरूसँग पनि शपथ लिएर यो चाहिँ घोषणा गरेको होइन, यो निर्णय गरेको कुरा होइन भन्नु खोजेँ मात्र हो मैले।
महासमिति बैठकबाट गरेको हो।
महासमिति बैठकमा पनि कृष्णप्रसाद भट्टराई नेता हुँदा उहाँले उहाँको सन्देश पठाउनु भएको थियो।
महासमिति
त्यो सन्देश नपढिकन निर्णय गरिसकेपछि जब कार्यकर्ताले आवाज उठायो अनि पछि सन्देश पढेर सुनाइयो। त्यसपछि कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेस साधारण सदस्यपद राजीनामा गर्नुभयो। यो कुरा सबै बुझेको जानेको देखेको कुरा हो, सबै जानकारी भएको कुरा हो। त्यसैले जुन दिन यो मेलमिलापको नारा, मेलमिलापको कुरा बीपीले त्यत्रो ठुलो सङ्कट, त्यत्रो रिस्क लिएर पनि आफूलाई चाहिँ मेलमिलापको नारा लिएर आउनुभयो देशमा, किनभने राष्ट्र सङ्कटमा जान सक्छ, यसलाई यो राष्ट्रलाई सङ्कट छ।
होइन, राष्ट्रिय सङ्कट त्यति बेला पो शक्ति, एउटा प्रमुख शक्ति राजतन्त्र थियो, अर्को शक्तिको रूपमा विद्रोही शक्तिको रूपमा काङ्ग्रेस थियो, होइन?
थियो त्यो एकदम
ती दुईटा शक्तिको एकतालाई राष्ट्रिय मेलमिलाप भन्नुभयो उहाँले।
एकदम एकदम सही कुरा त्यही हो।
अहिले राजतन्त्र छैन, एउटा नेपाल कम्युनिस्ट पार्टी छ ठुलो शक्तिका रूपमा, अनि प्रतिपक्षी शक्तिका रूपमा नेपाली काङ्ग्रेस छ, अनि साना साना दलहरू अरू छन्, होइन?
छन्।
अहिलेको सन्दर्भमा चाहिँ यिनीहरूका बीचमा साँच्चीकै राष्ट्रिय मुद्दामा चाहिँ एकता गर्ने कुरालाई राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलाप त्यो मुद्दामा हुन सक्छ भन्न सकिँदैन।
हेर्नुहोस्, एउटा तपाईँले स्पष्ट कुरा यो के बुझ्नुपर्छ भने कम्युनिस्टहरूसँग मिलेर जाने कि नजाने भन्ने विषयमा बीपीको स्पष्ट धारणा छ।
उहाँ हुनुभएको भएदेखि मिल्नुहुन्थ्यो कि हुन्न थियो त्यो अर्को पाटो, किनभने उहाँको जीवनकालभरि मिल्नु भएन, होइन?
मिल्नु हुन थिएन, मिल्नु भएन। उहाँले के भन्नुभएको थियो, तपाईँले उहाँको आत्मवृत्तान्त पढे थाहा हुन्छ, कम्युनिस्टसँग मिलेर हामीले आन्दोलन गरौँ, देशमा चाहिँ प्रजातन्त्र ल्यायो भने कम्युनिस्ट हाबी हुन सक्छ, त्यसमा कम्युनिस्टसँग मिलेर जानु हुन्न भन्ने उहाँको मान्यता थियो। अब 46 सालको कुरालाई नदोहोऱ्याउँ, हामी त्यहाँसम्म जानु उचित होइन, त्यस बेलाको माहौल अर्कै थियो। तर बीपीलाई साँच्चीकै बीपीलाई नेपाली कङ्ग्रेसले अनुसरण गर्ने हो भने, बीपीको मूल्य र मान्यतालाई, बीपीको नीतिलाई हामीले अनुसरण गर्ने हो भने धेरै कुराहरू हामीले छोडेर गएका छौँ, बीपीको नीतिलाई छोडेर अगाडि बढेका छौँ। मैले मेलमिलापको कुरालाई पनि यही यो अहिलेको मेलमिलापको नाराहरू खालि पावर गेम गरेर मात्रै गर्ने मेलमिलाप भएको छ, यो कुनै नीतिगत मेलमिलाप होइन। कम्युनिस्टसँग हामी कहिले मिलेर जान सक्दैनौँ। अहिले देखिरहेको छौँ, अहिले कम्युनिस्टको चाहिँ हाइकमवादी नीतिहरू, उसको सैद्धान्तिक
भनेको बीपीले त्यति बेला जे भन्नुभएको थियो ठिक भन्नुभएको थियो, ठिक नभनेको कारण, ठिक नगरेको त्यो ठिक त्यो कुरालाई स्वीकार नगरेको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू हाबी भए भन्ने तपाईँले भनेको काङ्ग्रेसकै नीतिका कारणले कम्युनिस्ट हाबी भए।
एकदम ठिक थियो, हाबी भयो, स्वाभाविक कुरा हो, सत्य कुरा त्यही हो, एकदम ठिक हो। काङ्ग्रेसकै नीतिको कारणले कम्युनिस्टहरू हाबी भए, काङ्ग्रेसले आफ्नो डेमोक्रेटाइजेसन
अब हाबी त भइसके, दुई तिहाई बहुमतको सरकार चलाउने बीपी पछि केपी नै भए, होइन? त्यसरी सरकार चलाउने परिस्थिति भइसकेकोसँग अब मिल्नै हुँदैन, अब चाहिँ काङ्ग्रेसले नीति छोड्यो भनेर बस्यो भनेदेखि त उनीहरू हाबी होला नि।
होइन। यो यहाँ पनि मेरो फरक मत छ। तपाईँलाई के भन्नु छ भने हामी प्रजातान्त्रिक पार्टी हौँ, नीतिमा प्रिन्सिपलमा कहिले मिल्दैन। कम्युनिस्टहरूको नीति अलग छ, मूल्य र मान्यताहरूको अलग छ, डेमोक्रेट पार्टी काङ्ग्रेसको मूल्य र मान्यता नीति अलग छ, सिद्धान्त अलग छ। त्यो फरक फरक सिद्धान्त भएको ऊ कहिले मिल्ने जान सक्दैन, किनभने त्यहाँ डिफ्रेन्सेस आउँछ आउँछ।
आउँछ
त्यहाँ किन मिल्ने भने पावर सेयरिङमा मात्रै मिल्ने हो। पावर सेयरिङमा मिल्नु भनेको त काले काले मिलेर खाउँ फाल्यो भने आयो, त्यो राष्ट्रको हितमा हुन सक्दैन। त्यो पावर सेयरिङमा आफ्नो व्यक्तिगत स्वार्थको लागि पावर सेयरिङ गरेर मिल्नु भने त्यो कुनै औचित्य
होइन, अहिले त कम्युनिस्ट पार्टीको सरकार छ, उसले कम्युनिस्ट विचार अनुसार के ठिक लाग्छ गरोस्। काङ्ग्रेस फेरि निर्वाचनमा भाग लिने, काङ्ग्रेस पार्टी ठुलो भएर आयो भनेदेखि उसले काङ्ग्रेसको विचार लागू गर्ने।
होइन। काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्नुहुन्न, काङ्ग्रेसले आफ्नो नीति छोड्न, डेमोक्रेटिक कल्चर र डेमोक्रेटिक नर्म्सलाई छोड्नुहुन्न। हेर्नुहोस्, एउटा कुरा के हामीले विश्वास गर्नुपर्छ भने हरेक मानिस जन्मदेखि डेमोक्रेट हो, प्रजातान्त्रिकवादी हुन्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, भर्खरै एकजना भाइ ललितपुर भाइ लासामा एउटा कार्यक्रममा गएर आयो, ट्रेड फेयरमा, त्यहाँ उसले यति सम्पन्न मान्छेहरू देख्यो कि ल्हासामा पैसा प्रशस्त भएको मान्छेहरू दिनभरि बजारमा यति मान्छे कि मान्छे पाइला टेक्ने ठाउँ छैन, तर 5 बजेपछि सुनसान बजार, कोही पनि मान्छे छैन। उनीहरू एक आपसमा कुरा गर्न डराउँथे। उसको कुरा उसले के फिल गर्यो भने अहिले भर्खरै आज केही एक महिना पनि भएको छैन फर्केको, उसले के महसुस गर्यो, दाइ मलाई आएर भन्यो, दाइ जति पैसा भए पनि जे भए पनि जति विकास भए पनि स्वतन्त्रता भने फ्रिडम भने चाहिँ बहुत महत्त्वपूर्ण कुरा रहेछ।
अहिले पनि
फ्रिडम यति ल्हासामा सबै कुरा छ तर फ्रिडम छैन। मैले नेपालमा अहिले सबै चिज भटा पाउँछ तर पनि फ्रिडम त छ नि। म अहिले गौरव सम्झिन्छु आफ्नो देशलाई र नेपाली काङ्ग्रेसलाई गौरवान्वित मान्छु भन्छ। के भन्थ्यो, नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्तमा अडिग भएर त्यो फ्रिडम, त्यो प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक मूल्य र मान्यतालाई जनतामा राम्रोसँग व्याख्या गर्न सक्यो भने, आफूले अनुसरण गरेर देखाउन सक्यो भने काङ्ग्रेस बढ्यो छ, काङ्ग्रेस कहिले कमजोर हुन सक्दैन। यो मिल्नुपर्ने अवस्था छैन, कसैसँग मिले भागभन्डा गर्नुपर्ने अवस्था छैन। काङ्ग्रेस बढ्यो छ आफैमा, किन प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्र सबैलाई मनपर्छ।
होइन, त्यति बेला पनि शक्ति पो विद्रोही शक्तिका रूपमा थियो त। 17 सालमै 2/3 प्राप्त गरेको काङ्ग्रेस फेरि मिल्नुपर्ने आवश्यकता त पर्यो नि, भनेको राष्ट्रिय शक्तिका बीचमा मेलमिलाप आवश्यक छ भन्ने नै होइन र त्यसको अन्तर्क्रिया
होइन होइन, त्यो हेर्नुहोस्, त्यो कस्तो हो मैले नि अहिले जति पनि नेपालमा भएको पोलिटिक्स हो त्यो पावर पोलिटिक्स भइरहेको छ। मैले के भन्छ, यो खालि पदको लागि, पावरको लागि
होइन। पोलिटिक्स र पावर भन्ने चिज त फेरि यो सिद्धान्तको कुरा गर्यो भनेदेखि छुट्याउन नमिल्ने चिजहरू।
नमिल्ने कुरा पनि हो, मैले मान्दछु त्यो कुरा।
पोलिटिक्स के को लागि भन्दा पावरको लागि हुन्छ,
पावरको लागि, पावर के को लागि भन्दा आफ्नो कार्यक्रम इम्प्लिमेन्ट गर्नुको लागि हो।
इम्प्लिमेन्ट गर्नको लागि।
तपाईँले कार्यक्रम इम्प्लिमेन्ट गर्ने कुरा होइन, को मान्छे पावरमा बस्ने, पावर सेयरिङ गर्ने। नेपाली काङ्ग्रेसको कुराहरू अहिले भागभन्डाको राजनीति भर्खर सक्यो भनौँ, अहिले हामी सक्यो मानेका छौँ। यो त भागभन्डाको राजनीति थियो नि हरेक।
सक्यो, तपाईँ सक्यो भन्नुहुन्छ, तपाईँले सक्यो भनेर घोषणा गर्दै गर्दाखेरि छुट्टा छुट्टै गुटका छुट्टा छुट्टै कार्यक्रमहरू भएको हामी देखिरहेका छौँ।
यो त एथिकल कुरा हो। हेर्नुहोस्, जो मान्छेसँग एथिक्स छैन, जो नेतासँग एथिक्स छैन, उसले चाहिँ त्यो कार्यक्रम गर्छ, किनभने उसको अस्तित्व बचाउनलाई उसले त्यो कार्यक्रम गरेर आफ्नो अस्तित्व सिद्धिरहेछ, थाहा छैन उसलाई, तर आफ्नो अस्तित्व स्थापित छ भनेर भनाउनलाई उसले कार्यक्रम गरिरहेछ। पार्टी महासमितिपछि एक ढिका भएर अगाडि बढिसकेको छ, विधान पारित भइसकेको छ। त्यही महासमिति हो नि कतिपय नेताहरू हुनु कोही अब त्यो महासमिति बिथोल्ने अथवा महासमिति नहोस् स्थगित होस् भन्ने चाहिरहेको थियो। त्यहाँ कुरै आएको थियो महासमिति अब सदस्य फर्किसक्यो, त्यस कारण महासमिति स्थगित गरौँ, त्यहाँ कोही पनि कार्यकर्ता मानेन होइन। त्यस कारण महासमितिले विधान पारित गरेर अगाडि बढ्यो। त्यसपछि पार्टी एउटा युनिटी देखियो, शेरबहादुर दाईको चाहिँ उसमा रामचन्द्र पौडेलदेखि सबै पदाधिकारी बसेर युनिटीको एनाउन्स गर्यो होइन, युनाइटेड भयो भनेर। त्यसपछि सक्यो। अब त्यसलाई युनाइटेड रूपमा लिएर जानुपर्छ। त्यसपछि भएका केही घटनाहरूलाई हेर्दाखेरि त्यो उसको म त कमजोरी भन्छु, म डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक कल्चर होइन भन्छु म,
होइन, यो कल्चरको कुरा गर्दै गर्दाखेरि आज राष्ट्रिय मेलमिलाप दिवसमा केन्द्रित गरौँ। राष्ट्रिय मेलमिलाप नीति काङ्ग्रेसको, बीपीले ल्याएको काङ्ग्रेसको नीति, त्यो नीतिलाई कार्यान्वयन गराउनका लागि अरू शक्तिहरूलाई पनि प्रेरित गर्नुपर्ने काङ्ग्रेस आफै घर झगडामा रुमलिन्छ।
एकदम काङ्ग्रेस हो।
नेताहरूका बीचमा चाहिँ बोलचाल बन्द हुन्छ समय समयमा, सार्वजनिक रूपमा तीखा खाले टिप्पणीहरू हुन्छन्। अनि त्यसले अब हामी राष्ट्रिय मेलमिलापका पक्षधर हौँ, सबै मिल्नुपर्छ, राष्ट्रिय शक्तिहरू एक हुनुपर्छ र राष्ट्रिय मुद्दाहरूमा चाहिँ एकता के के विषयमा गर्ने भनेर त्यसको खोजी गरिनुपर्छ भनेर भन्दै गर्दाखेरि औचित्य चाहिँ कहाँ भेट्ने फेरि? जो चाहिँ फोहोर गर्दै हिँड्छ उसैले सफा हुनुपर्छ भनेर भन्यो भन्नुहुन्छ।
होइन, एउटा कुरा मैले तपाईँलाई भन्नैपर्छ, कुनै पनि कुरा गर्दाखेरि त्यससँग त्यो संस्कारको कुरा चाहिन्छ, क्यारेक्टर। तपाईँले प्रजातन्त्र कुरा गरेर प्रजातान्त्रिक क्यारेक्टर नभइकन प्रजातन्त्रको कुरा इम्प्लिमेन्ट गर्न सक्नुहुन्न।
प्रजातन्त्र भनेको त अथवा लोकतन्त्र प्रजातन्त्र जे भनौँ शब्द होइन, यो भनेको त नीतिभन्दा पनि आचरण ज्यादा कुरा हो नि होइन?
आचरण हो, एक्ज्याक्ट संस्कार हो। होइन, हामीमा, मैले भने हामीमा, हामी नेपाली काङ्ग्रेसका नेताहरूमा पनि, हामीमा है सबैमा भनौँ न, 30 वर्षको पञ्चायतको दङदङ्गी हामीसँग बाँकी छ। हामीले पञ्चायत फ्याँक्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, तर हामीमा अझै पनि त्यो कल्चर, त्यो संस्कार, त्यो क्यारेक्टर अझ पनि बाँकी छ। र त्यो क्यारेक्टर बोकेर हामीले प्रजातन्त्र कुरा गर्दाखेरि त्यो एउटा नक्कली कुरा हुन जान्छ।
त्यही त। अनि के गर्ने त अब, कुरै नगर्ने?
हामीले आफूले सुधार्नु पर्यो। हरेक नेपाली काङ्ग्रेसले, मैले अस्ति भर्खर अनलाइनमा एउटा चाहिँ मैले दिएको थिएँ, अब नेपाली काङ्ग्रेसले आफै उसँग लडाइँ लड्नुपर्छ, हामीले आफ्नो लडाइँ लड्नु पर्यो, हामीले आफ्नो क्यारेक्टरसँग, संस्कारसँग लडाइँ लड्नु पर्यो, हामीले परिवर्तन गर्नु पर्यो आफूलाई। तपाईँ क्यारेक्टर, डेमोक्रेटिक क्यारेक्टर नबनाइकन अहिले तपाईँले एउटा इक्जाम्पल भन्यो, चुनाव लड्छ हाम्रो नेपाली काङ्ग्रेस नेताहरू, चुनाव हार्छ अनि पार्टी सभापतिबाट मनोनित हुन्छ, अनि फेरि पार्टी सभापतिले विरोध गर्छ, म नेता मान्दिनँ भन्छ, त कस्तो क्यारेक्टर हो त्यो? यदि उसलाई नेपाल सभापतिलाई नमान्ने हो भने राजीनामा गरेर जानु पऱ्यो नि त, किन समिति नबस्नु पऱ्यो नि। तपाईँसँग मेरो फरक मत छ भने मेरो फरक मत चाहिँ तपाईँले नोमिनेट गरेर म लिन्न, म अलग्गै बसेर तपाईँसँग मेरो फेरि फरक मतलाई जीवित राख्छु भनेर बाहिर बसेर लडाइँ लड्न सक्नु पऱ्यो। त्यो नैतिकता खै, नैतिकता गुमाएको मान्छे नेता बन्न सक्दैन, मेरो मान्यता यो। त्यसैले हामीमा त्यो नैतिकता गुमिरहेको देखिरहेको छु।
होइन होइन, एउटा समय थियो राजनीति र नैतिकता भनेका फरक कुराहरू हुन्। राजनीतिमा नैतिकता चाहिँ आवश्यक छैन भन्ने खालको बहस हुन्थ्यो, त्यो ढङ्गले हुन्थ्यो। जब नैतिकताकै राजनीति गरेर त्यत्रो ठुलो शक्ति अङ्ग्रेजलाई चाहिँ भारतबाट हटाउन गान्धीले एउटा सफलता प्राप्त गरे, त्यसपछि राजनीतिमा त सबैभन्दा ठुलो शक्ति त नैतिकता पो रहेछ भन्ने थियो।
एकदम
अहिले फेरि त्यो चक्र घुमेर राजनीतिमा नैतिकता आवश्यक नै छैन भन्ने लाइनमा चाहिँ त्यो हरेक शक्तिलाई, नेपालका शक्तिहरू हेऱ्यो भनेदेखि नैतिकता भनेको राजनीतिमा आवश्यक चिजै होइन जस्तो गरी प्रस्तुत भइरहेका छन् नि। यसले चाहिँ के देखाउँछ? अब हामी कुनै पनि समस्या छैन, राजनीति भनेको अवसर प्राप्त गर्ने कुरा हो, शक्ति प्राप्त गर्ने कुरा हो, त्यसका लागि त्यो प्रेम र युद्धमा जे पनि जायज हुन्छ भन्ने थियो नि, राजनीतिमा पनि अब जायज हुने अवस्था आएको हो
जायज छ भने जस्तै होइन होइन, त्यो एउटा के भने हामीमा सुझबुझ कमी भन्दछु म, राजनीतिलाई राम्रोसँग बुझ्न नसकेको भन्दछु। नैतिकता नभएको विवेक, नैतिकता नभएकोसँग विवेक होइन, विवेक नभएकोसँग धर्म होइन, विवेक नभएको मान्छे न्याय दिन सक्दैन। त्यो न्याय दिन नसकेको मान्छे राजनीतिमा उसको औचित्य समाप्त हुन्छ छैन। यो कुरा उनी हरेक नेताले बुझ्नुपर्छ। जनताले पनि के हेर्छ भने हाम्रो नेतामा कति नैतिकता छ, कति विवेक छ भनेर हेरिरहेको हुन्छ। त्यसै जनताले बाटो बाटोमा जाने हामीलाई कुरा गर्छ, कार्यकर्ताले भन्छ तपाईँको नेतामा यो कमी छ, खै यस्तो बोलेको किन। त्यो यी सब कुराहरू हाम्रो अहिले नेताहरू स्थापित हुन नसकेको कारण पनि यही हो। उहाँहरू स्थापित हुन सक्नु भएन, उहाँहरू राजनीति गर्नुभयो त प्रधानमन्त्री भए, उप प्रधानमन्त्री भए, के के मन्त्री भए, नेता भए, तर स्थापित हुन सकेन अझै पनि। त्यो स्थापित हुन नसकेको कारणले उहाँ धेरै संस्कार गर्नुहुन्छ, अस्थिर छ उहाँहरू,
भने त्यसको स्थापित हुन नसक्नुको प्रमुख कारण चाहिँ उहाँहरूसँग नैतिकता आचरण भएन।
भएन, स्पष्ट छ नि।
अनि
पावर गेममा मात्रै लाग्यो, पावर गेममा मात्रै धेरै।
यो त नागरिकहरूले, जनताले सिधै हेरेर, नेतालाई हेरेर, उसको व्यक्तित्वलाई हेरेर भोट गर्ने, अझ तपाईँहरूले दाबी गर्ने जस्तो मास बेस पार्टी जसको आधार भनेको चाहिँ मास हो, त्यो मासको आवश्यकता के हो, त्यसको भावना के हो भनेर समेटिएन भनेदेखि मासले अस्वीकार गरिदिन्छ अनि पाखा पर्छ। त्यस्तो पार्टीमा नैतिकता आचरणको कमी देखियो, नेतै भएन भनेर तपाईँ भन्दै हुनुहुन्छ नि, त्यो भनेको त राजनीतिक दलको अस्तित्वमाथिको पनि प्रश्न होइन?
हेर्नुहोस्, यो हेर्नुहोस्, एकदम प्रश्न उठ्छ त्यो। नेता, मैले नेताको साख घट्दै गयो भने पार्टीको पनि साख घट्दै जान्छ, पार्टी कमजोर हुन्छ। यो मास बेस पार्टी हो, क्याडर बेस पार्टी होइन। कम्युनिस्ट पार्टी जस्तो मान्छे बटुलेर पार्टी, यो पार्टी सङ्गठन बनाउने पार्टी होइन। काङ्ग्रेसको हिजोको भन्दा सङ्गठन बलियो भएर गएको छ। हिजो 46 साल अगाडि मैले पहिला पनि बोलेँ, 46 साल अगाडि विचार थियो, सङ्गठन थिएन। अहिले सङ्गठन छ, विचार छैन पार्टीमा, विचार कमजोर भएको गयो। त्यसैले पार्टी कमजोर छैन, पार्टीलाई समर्थन गर्ने समर्थक कमजोर छैन, पार्टी कार्यकर्ता कमजोर छैन, तर पार्टीको नेताहरूको विचार कमजोर छ।
होइन। त्यस तपाईँले भनेकै जस्तो भयो भनेदेखि त ठुलो अजङ्गको ज्यान भएर के गर्नु त, त्यसभित्र प्राण रहेन भने त्यो त माटो भइहाल्यो नि।
के काम छैन, प्राण के अट्केर आउँदैन, बस बस त्यस्तो अवस्था भइरहेको छ नेपाली काङ्ग्रेसको अहिले।
फेरि
तपाईँले महासमितिमा हेर्नुहोस् न, महासमितिमा जो मान्छे ठुलो स्वरले प्रजातान्त्रिक पद्धति निर्वाचन हो भनिरहेको छ, त्यो सही कुरा हो, तर त्यसलाई पचाउन सक्ने, ग्रहण गर्न सक्ने क्षमता जुन मान्छेले बोलेको छ उसँग छ कि छैन।
काङ्ग्रेसको चाहिँ
उहाँहरू नै हिजो हारिसकेपछि त्यो महाधिवेशनपछि महाधिवेशनमा हार्दै गर्दा तुरन्तै शेरबहादुर देउपा पार्टी सभापतिबाट नोमिनेट हुनुभयो किन सबै सदस्यमा? त्यो नोमिनेट नहुनु पर्ने थियो नि पहिलो चरणमा।
त्यो पनि पहिलो चरणमा।
खै नैतिकता, खै डेमोक्रेटिक प्रोसेस, डेमोक्रेटिक नर्म्स खै?
तपाईँले चाहिँ पार्टी सभापति जितिसकेपछि हार्नेहरूलाई कतिको मनोनित गर्नु?
मैले गरिनँ, म त लाइनमा छैन, म मान्दै मान्दिनँ। हार्ने मान्छे अलग्गै बसेर उसले काम गर, म उसलाई काम, उसको कामलाई रोक्दिनँ, उसले समर्थन गर्न जान्छ म रोक्दिनँ। तर म कार्यकर्ताले मलाई जिताएको छ, मलाई स्वतन्त्र रूपले काम गरिदिनुपर्छ। 5 वर्ष 4 वर्ष जति टाइम छ,
अब त्यो आत्मसमीक्षा गर्यो फर्किएर हेर्दाखेरि भनेदेखि चाहिँ आफूले चाहिँ काम गर्न कतिको सक्नुभयो?
मैले काम गरेको छु। मैले काम नगरेको भए अहिले यसपालि चुनावमा हेर्नुहोस्, अब त्यत्रो कमिसन मिलेको छ। मेरो चुनावमा मैले हिजो 23,000 चान्चुन भोट आएको, अहिले 22,000 भोट आएको छ मेरो। यदि मैले काम गर्न नसकेको भए मेरो 22,000 किन? कतिपय मेरै ललितपुरको अरू क्षेत्रमा 10,000 फरक भएको छ, 6,000 फरक भएको छ हाम्रो उम्मेदवारको, मेरो जम्मा 1700 भोट फरकले म चुनाव हारेको छु।
म त मैले त्यसै मूल्याङ्कन गरेँ, जनताले मलाई के गरिरहेको छ, कति मैले के काम गर्न सकेँ सकिनँ, उनीहरूले मलाई चाहिँ विश्वास गरिरहेको छ कि छैन, अझ
विश्वासै गुमाउनु भएको होइन त्यसो भए।
छैन, विश्वास गुमाएको छुइनँ मैले। अझ पनि उनीहरू के चाहिरहेको छ, हामीले मदन अमात्य जस्तो उसलाई जिताउन सकिनँ, दुःख व्यक्त गरिरहेको छ उनीहरूले। त्यसैले काङ्ग्रेस कमजोर भएकै छैन। मैले अझ पनि भन्छु, हारेका जुन जुन क्षेत्रमा हामी कमजोर कम भोट आयो त्यहाँ पनि काङ्ग्रेस कमजोर भएको छैन, त्यहाँ पनि काङ्ग्रेसको भोट छ, तर त्यो नेतृत्वले त्यो भोट लिन सक्नु भएन, उनीहरूको क्रियाकलापमा कमी कमजोर देखियो।
भनेको केन्द्रीय नेतृत्वको साखले गर्दाखेरि स्थानीय तहसम्म प्रभावित भयो अनि भोट चाहिँ बढ्न सकेन भन्ने तपाईँको बुझाइ
त्यो पनि होइन, म त्यो पनि मान्दिनँ। किन होइन, सुन्नु त, केन्द्रीय नेतृत्वको प्रभावले भोट हार्यो, हामी मेयर उपमेयर जित्यौँ नि।
हो चाहिँ के त?
हामी ललितपुरमा 3वटा गाउँपालिका छ, 2टा नगरपालिका, एउटा महानगरपालिका छ। यदि केन्द्रीय नेताहरूको साख घटेको भए महानगरपालिका मेयर उपमेयर 10 कसरी जित्थ्यौँ, गोदावरी नगरपालिका मेयर उपमेयर कसरी जित्थ्यौँ, बागमती गाउँपालिकाको मेयर उपमेयर कसरी जित्थ्यौँ र? त्यो पनि होइन। त्यो साख घटेको भन्न सकिँदैन। हाम्रो म्यानेजमेन्ट कम भयो, हाम्रो व्यवस्थापनमा ठुलो कमी आएको, व्यवस्थापन गर्न नसकेको हामीले,
होइन, केन्द्रीय नेताहरूको आचरणले पनि त पब्लिकलाई आकर्षण दिन त सकिरहेको छैन नि, यो त मान्नु होला नि।
त्यो पनि छ। त्यो पनि के हदसम्म मान्दछु, किनभने धेरै साथीहरूले धेरै यो बनाउन यो भोटर्सहरूले भनेको तपाईँहरूको नेता ठिक भएन भनेर चाहिँ गुनासो गरेको प्रशस्त छ, त्यहाँ प्रशस्त पाइएको छ।
अब यो नैतिकताको कुरा त तपाईँले राखिहाल्नुभयो, सँगसँगै आउने कुरा चाहिँ के हो भनेदेखि बीपीले 33 सालमा राष्ट्रिय अस्तित्वमाथि कसैले धावा बोलेको कुरा सह्य हुँदैन भनेर फर्किनुभयो।
एकदम
बरु मलाई मृत्युदण्डका लागि म स्वीकार्य छ, तर राष्ट्रियतामाथि सम्झौता हुँदैन भनेर फर्किनुभयो नि, होइन?
एकदम एकदम मेरो यो गहन विषय यही हो।
त्यसरी फर्किएको पार्टीमा पनि अहिले आरोप लाग्छन् कोही कसको एजेन्ट भनेर, को कहाँबाट सञ्चालित छ भनेर। अरू पार्टीमा पनि त्यस्तै छ। अनि हामी स्वतन्त्र भएर निर्णय गर्न सक्दैनौँ भनेर विश्लेषकहरूले खुलेर भन्छन्, त्यसको खण्डन गर्न सक्ने नेता निस्किँदैन। अनि त्यति बेलादेखि हाम्रो राष्ट्रियताको सवाल चाहिँ खस्किँदै खस्किँदै ओह्रालो यात्रामा गएको हो। देशकै अस्तित्व फेरि सङ्कटमा आउने खतरा पनि छ।
होइन, अहिले पनि हामी हेर्नुहोस्, हिजो संविधान बनाउँदै गर्दाखेरि पनि तपाईँले यो महसुस गर्नुभएको होला, संविधान बनाउन सकिरहेको थिएन, संविधान बनाउन कति गाह्रो भयो। एउटा टर्म त संविधान बनाउन नसकेरै सकियो, अर्को टर्ममा बल्ल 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 फास्ट ट्र्याकबाट जबरजस्ती संविधान बनाइयो। यो कुरा हामी सबैले देखेका छौँ, बुझेका छौँ। यसलाई फेरि अब बुझाइदिनु पर्ने आवश्यक छ जस्तो लाग्दैन मलाई। हामी सबै नेताहरू, एउटा पार्टी मात्र होइन, हामी सबै नेता आफूमा केन्द्रित भएर राजनीति गर्ने गऱ्यौँ। जब आफूमा केन्द्रित हुन्छौँ, केन्द्रित भएर राजनीति गर्छौँ, त्यसमा जसले पनि खेल्न सक्छ। हेर्नुहोस्, मेरो स्वार्थमा केन्द्रित भएर म राजनीति गरेँ, मलाई खेल्न कसैले केही गाह्रो छैन, जसले पनि खेल्न सक्छ। अहिले भएको परिस्थिति त्यही मात्र हो। यदि हामीले राष्ट्र, जस्तै बीपीले राष्ट्र हेरेर राजनीति गर्नुभयो, राष्ट्रको अस्मिता खतरामा छ बनाएको आफूलाई समर्पण गरेर देशभित्र आएर होइन म मरे मरोस्, मलाई मारे मारोस्, त्यो राष्ट्रको अस्मिता बच्नुपर्छ भनेर भन्नुभयो। त्यो भन्ने अवस्था, त्यो भन्ने मान्छेहरू अहिले कमी छ, त्यो छैन। त्यसकारण अहिले जब राष्ट्रिय अस्मितामाथि नै खतरा हुन्छ र खतरा भयो भने पनि म समर्पित हुन्छ चाहन्छु भन्ने कुरा छ, त्यो भन्न सक्ने अवस्थै छैन यहाँ। नेचुरली राष्ट्रियता त कमजोर भएको हामीले मान्नुपर्छ।
होइन, एउटा स्वार्थै स्वार्थले भरिएको मान्छे त म राष्ट्रका लागि बलिदान गर्न तयार छु भनेर भन्नै कहाँ सक्छ र, होइन?
होइन, भन्न सक्छ देखावटी रूपमा, त्यो गर्न सक्दैन।
होइन, आचरणले भन्नु पर्यो नि त।
त्यो कुरा मैले बोल्नु र गर्नु फरक छ। जसै बोल्यो त्यसै गर्नु सक्नुपर्छ, त्यो चाहिँ गर्न सकिरहेको छैन,
त्यस्तो नेता छैन अहिले त्यसो भए,
अलिक गाह्रो छ। हुने नभए गर्न काङ्ग्रेसमा थुप्रै छ त्यस नेताहरू पनि, उनीहरू माथि आउनु सकेको छैन, भूमिका देखिएन धेरै भूमिका।
तर भूमिकामा चाहिँ छैन। अरू पार्टीमा
अरू पार्टीमा त म विश्वासै गर्दिनँ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेको मैले म पनि पहिला कम्युनिस्ट पार्टीबाट आएको हुनाले मैले कम्युनिस्ट पार्टीको आचरण देखेको छु, बुझेको छु, उनीहरूलाई भोगेको छु। त्यस कारण त्यहाँ म त्यहाँसम्म जान चाहन्न, उनीहरूको चाहिँ उसलाई चाहिँ मैले के गरेर के बोल्नु पनि चाहन्न, त्यो के देखेको छुइनँ मैले, त्यो सम्भावना पनि छैन भन्छु म।
होइन, भारतमा पनि बीपीलाई नै पढ्यो भनेदेखि फलाना फलाना कम्युनिस्ट नेताहरू चाहिँ मुम्बईमा बस्छन्, फलाना फलाना नेताहरू चाहिँ जेलमा छन्, किन भनेर गिरिजाप्रसादलाई सोधेका प्रश्न नै हेरियो भने पनि कम्युनिस्ट पार्टीहरू चाहिँ अरूका लागि मिलेर काम गर्छन् भनेर त्यहाँ गम्भीर आरोप थियो भारतमा। नेपालमा पनि तपाईँहरू आरोप लगाइराख्नु भएको छ।
अब यो मैले आरोप भन्दा पनि प्रस्ट्याउन सक्ने धेरै आधारहरू छन्।
जस्तो
हेर्नुहोस्, मैले एकपल्ट हाम्रो अर्थमन्त्री वर्षमान पुनजीलाई भनेको थिएँ, मैले वर्षमानजी तपाईँको जनयुद्ध सफल भयो भनेर सोधेको थिएँ। म उहाँको नाउँ लिएर किन भन्छु, उहाँलाई मैले सोधेको कुरा उहाँलाई पनि थाहा होस्।
मैले भने, मैले त देखिनँ तपाईँ सफल हुनुभएको, तपाईँहरूले गरिब जनता या चिया बेच्ने मान्छेलाई सुराकीको नाउँमा मार्नुभयो, जनतालाई मार्नुभयो, अलिक रसी बेच्ने मान्छे साधारण निमुखा जनतालाई मार्नुभयो। किन म प्रतिनिधि ठाउँमा भइदिए भए 20 जना 200 जना मान्छे टप लेभलको मान्छे पोलिटिसियन उद्योगपति ब्युरोक्राटलाई मारिन्थे, सफल हुन्थ्यो। तपाईँ त्यसो गर्नु भएन। निमुखालाई मारेर जनयुद्ध हुन्छ? त्यो कस्तो जनयुद्ध पनि जनतालाई मार्ने जनयुद्ध भयो तपाईँको भने उहाँले बोल्न सक्नु भएन, हो हाम्रो के गल्ती भएको छ भनेर उहाँ स्वीकार्नु भयो। तर यो किसिमको जनयुद्धको संस्कार बोकेका मान्छे, जनयुद्ध हामी त जनयुद्ध मान्दैनौँ, यसलाई चाहिँ आतङ्ककारी भन्छौँ।
सशस्त्र युद्ध भन्नुभएको छ
आतङ्कित गरेर जनतालाई आतङ्कित गरेर जनतालाई टेरराइज गरेर यो पावर ग्र्याब गर्ने जुन किसिमको कल्चर छ अहिले पनि छ उहाँहरूसँग। अहिले पनि भर्खरै एकजना उहाँहरूको एउटा चाहिँ ठुलो नेताले मलाई मेरो साथीलाई भन्थ्यो, गाडी खोलेर दुइटा एकदम मिसिन गन के चाहिँ त्यहाँ उहाँ लोडेड मिसिन गन रिभल्भर सिभल्भर देखाएर अहिले पनि म बोकेर हिँड्छु भनेर भन्यो अरे। भने मलाई हिजो अस्ति मात्रै एकजना कुरा गरेको थियो।
कुन नेताले?
नाउँ नलियो, म नाउँ लिनुहुन्न, मैले नाउँ लिनु मेरो त्यो इमान्दारिता पोलिटिकल उसले मैले लिनु मिल्दैन, तर तराईको मान्छे हो, उनीहरूले उहाँलाई देखायो, ल म अहिले पनि यो बोकेर हिँड्छु भनेर उसले देखाएको छ। खै राजनीति जनताको लागि राजनीति गर्नु चिन्ता यो, हामी केही पनि बोकेर राजनीति गर्दैनौँ। जनसमस्या जनमुखी राजनीति गर्ने हो भने त के पनि चाहिँदैन, जनताको विश्वास जित्ने हो, जनतासँग विशेष काम गर्ने हो। तर अहिले पनि उहाँ जनमुखी हुनुभएको छैन, जनतालाई हतियार दिएर तर्साएर राजनीति गरिरहनु भएको छ भने त्यो कहाँ हुन्छ त्यस्तो कुराहरू? यो सब स्पष्टै छ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, जनताले भन्नुपर्छ यो कुराहरू। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो र नेपाली काङ्ग्रेसका नेताहरूले पनि पिपल्स पोलिटिक्स जनमुखी राजनीति गर्नुपर्छ। पावर पोलिटिक्स होइन, पावर पोलिटिक्स धेरै दिन टिक्दैन, बिस्तारै स्खलन हुन जान्छ।
अब यो होइन, पछिल्लो समयको राजनीति, पछिल्लो दशकको राजनीति हेऱ्यो भनेदेखि त अब यसबिचमा सरकारहरू कतिवटा बने, आफ्नै पार्टीको सरकार ढाल्न कसरी अभ्यासहरू भए, ती सबै हेर्दाखेरि तपाईँले भन्ने जस्तो पावर पोलिटिक्समा मात्रै केन्द्रित छ, नैतिकताको आचरणको कुराहरू चाहिँ बहसमा पनि आएको छैन, होइन?
छैन
त्यो कुरा ठिक छ, तर अब जाने कसरी त? अब पनि यसै गरी जाने
होइन। अब यो हामीले उठाउनुपर्छ कुराहरू। जस्तो मैले आज तपाईँको अगाडि कुरा उठाएँ
होइन? अवसर त थियो नि त। आज देशभरि काङ्ग्रेसले चाहिँ आचरणका हिसाबले हाम्रा यी कमजोरीहरू रहे, यी कमजोरीहरू हामी सुधार गर्छौँ र बीपीप्रति हामीले सम्मान गर्ने भनेको यसरी हो, त्यो भन्ने भनेको त देखिएन, पाइएन।
होइन, एकदम
आज पनि सरकारको आलोचना गर्ने कुरा र 33 सालमा कस्तो परिस्थिति थियो त्यस्तै परिस्थिति ल्याउनको लागि यो सरकारले काम गरिरहेछ भनेर आरोपित गर्ने कुरामा मात्रै केन्द्रित भएको देखियो।
होइन। अहिले कस्तो भने नेगेटिभ कुरा गर्नु बडा सजिलो छ, तपाईँले गाली गरेर राजनीति गर्नु बडा सजिलो छ, तर पोजिटिभ काम गरेर आफूलाई पपुलर बनाउनु धेरै गाह्रो छ। त्यो अहिलेको राजनीति कस्तो भयो भने अरूलाई गाली गरेर आफू चाहिँ प्रचारमा आउने राजनीति भइरहेछ। त्यो राजनीतिमा हाम्रो नेताहरू पनि लागिरहेछ। त्यो यो कुराले उनीहरूलाई भोलि कति हानि हुन्छ, जनताले कति जनताको विश्वास कति खस्किन्छ भन्ने कुरा उनीहरूले बुझेको छैन। भोलि यो बुझ्दै जान्छ, अनि पछि छोडेर अगाडि आउँछ। एउटा स्टेज हो, स्टेज क्रस गर्नैपर्छ। हरेक राजनीतिक देशले यो स्टेजलाई क्रस गरेर यस स्टेजबाट पार गरेर अगाडि आउनुपर्छ। त्यस कारण यसमा हामी आत्तिनुपर्ने कुरा पनि छैन, यो स्टेज हो। मैले आज चाहिँ मेलमिलाप दिवसको विषयमा पनि बीपीको मूल्य र मान्यता, बीपीको एउटा चाहिँ राष्ट्रपतिको प्रेम, राष्ट्रपतिको एउटा भनौँ न कति गहिरो उहाँले सोच्नु भएको छ र आफूलाई समर्पण गरेर आउनुभएको छ। त्यो कुरा यो विषयमा छलफल भएको छैन अहिले। योपालि काङ्ग्रेसमा पनि छलफल भएको छ, सबैले कुरा गर्छ यो यस्तो गरेर आउनुभयो भने
अब भनेको अब ब्रान्डको रूपमा बेच्ने कुरा होइन, आचरणमा कसरी ल्याउन सकिन्छ भनेर छलफल आवश्यक
एक्ज्याक्टली ब्रान्ड कति बेचेर खाने, बीपीलाई, कृष्ण प्रसादलाई, गणेशमानलाई कति बेचेर खाने, सुवर्ण कति बेचेर खाने,
भनेको आचरणको बहस अब काङ्ग्रेसमा सुरु हुन्छ।
सुरु हुनुपर्छ, सुरु हुन्छ पनि।
आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप दिवसको विषय र यसको सान्दर्भिकताका विषयमा नेपाली काङ्ग्रेसका नेता मदनबहादुर अमात्यसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एकैछिन छोटो विश्रामको पालो भएको छ, विश्रामपछि थप कुराकानी लिएर आउनेछौँ।